आफैले भन्नु अलिक आफ्नो कुरो भन्नु अलिक अप्ठ्यारो लागेर होला समाज भड्कायो भनेको। भड्काएको चाहिँ हो हर्क साम्पाङले। कसलाई भड्काउने? दलमा सोझा कार्यकर्ता थियो नि, जो त्यस्ता, किनभने दलले केही गर्छ भनेर लागेको सोझा मान्छेहरू होइन, अहिले ठ्याक्कै भन्दाखेरि लाहुरे परिवारहरूले कुन चाहिँ राजनीतिक दललाई सहयोग नगरेको होला होइन?
हजुर, त्यो दलदलको दलदलमै फसेका।
सबैले गरेका छन्, आर्थिक रूपले गरेका छन्, सैद्धान्तिक होइन, नैतिक समर्थन गरेका छन्, सबै गरेका छन्। तर लाहुरेहरूले त खोजेको होइन नि त, कमिसन खोजे मागेको होइन, ठेक्का मागेको होइन। के चाहिँ हो भने देश विकास गरोस्। हामीले संसार हेऱ्यौँ होइन, विकसित भएको देशहरू हेऱ्यौँ, अब त्यस्तै बनाउँछ भन्ने आशले सहयोग गरेको हो नि त। गाउँलेहरूलाई भन्यो अरे, अब बाँचिन्जेल तिमीहरूलाई दुःख दिएँ मैले, अब मरेपछि चाहिँ रिस फेर्नु है, मलाई भालै भालाले घोचेर घोच्नु भन्यो अरे।
त्यो मर्ने मान्छेले
मर्ने मान्छेले। साँच्चै हो त है, अब मरेपछि त यसले अब मुद्दा लाउँदैन भनेर गाउँले सबै भेला भएर भालाले हाने गऱ्यो, सबै भरे त पुलिस आएर गाउँ नै उठाएर लगेको थियो अरे क्या मरेपछि।
मरेपछि घोच्दा के हुँदैन।
अनि भनेपछि मरिसके पछाडि त्यसरी दुःख दिएको थियो अरे क्या, एउटा त्यो कथा नि। मलाई एउटा कुरो चाहिँ एकदम घात लाग्ने, मलाई यो त यहाँ विज्ञ भन्नेहरू होइन, म चाहिँ किराँत धर्मशास्त्रको चाहिँ गुरु भन्नेहरूले पनि नसोचेको हो नि त त्यो त होइन।
हो
अनि त्यसको कारणले गर्दाखेरि म कहाँ जाने त भन्दाखेरि कोही कता गएर छन्, कता गएर, जता गए पनि म त त्यो होइन नि त होइन,
है,
म त त्यो होइन नि त, तर मलाई काहीँ न काहीँ होइन त्यसरी मलाई मेरो इच्छा छ जानु गर्नु मन लाग्छ, तर म त्यो होइन, म जान्छु तर म आफैलाई अलिकति अप्ठ्यारो लाग्ने होइन, त्यो किनकि त्यो समुदायभित्रको त्यो भित्रको त होइन नि त। यहाँ काङ्ग्रेस एमाले माओवादी भनेन सबै कम्युनिस्ट हो क्या होइन।
हो,
सिद्धान्त जुन छ,
कम्युनिस्टको सिद्धान्त नै उनीहरूको।
जुनसुकै सिद्धान्त बोकेर पढे पनि व्यावहारिक रूपमा चाहिँ कम्युनिस्ट हो क्या।
ओहो,
मैले भन्नु खोजेको चाहिँ एमाले मात्रै कम्युनिस्ट होइन, कम्युनिस्ट मात्रै होइन,
कम्युनिस्ट
सबै दलहरू कम्युनिस्ट हुन्। पार्टीको लागि हरेक तरिकाको सहयोग गर्नु पर्यो। त्यहाँ मान्छे मार भन्दा नि मार्नु पर्यो होइन, त्यहाँ मान्छे कुट भन्दा नि कुट्नु पर्यो, त्यहाँ मान्छेलाई थर्का भन्दा नि थर्काउनु पर्यो, लुट्नु पर्यो, जे भन्दा नि लुट्नु पर्यो होइन।
लुट भन्दा पनि लुट्नु पर्यो। हजुर,
मैले देश बेच्दैछु, तैँले ताली बजाउनु पर्छ भनेर मान्नु पर्यो।
भन्दा पनि मान्नु पर्यो।
त्यसरी दीक्षित गरेछ नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर धरानको पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। यो क्रममा धरानको अभियान र धरानको हरेक गतिविधिमा निकै सक्रिय र पर्यटनमा अत्यन्तै रुचि राख्नुहुने हाम्रो आदरणीय दाजु रामप्रसाद राई दाई हुनुहुन्छ। दाई नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार। आराम भने हिजो अलिक त्यो ब्रेकर चलाएको, हात अलिक दुखिरहेछ
दाई, धरानको अभियान चलेको चलेछ र धरानको अभियानले निकै राम्रो फड्को पनि मारिरहेछ, तर यो आलोचना र विरोधका कुराहरू धेरै हुन्छन् नि दाजु।
होइन। यस्तो नि त, समाज भनेको त धेरै कुरोहरू चाहिँ त्यो बसेको हुन्छ नि त। जस्तो एउटा माटोको कुरो भने माटोमा त थुप्रै हुन्छ नि त, त्यहाँ झारपात होइन, काठ दाउरा ढुङ्गा सबै त्यहाँ मिस आउट हुन्छ नि त। अनि त्यहाँ हुनु बित्तिकै अब कसैले अब एउटा मन नपर्ला, कसैलाई अर्को मन नपर्ला होइन, त्यहाँ विशेषताहरू हुन्छ नि। अनि हाम्रो त्यो एउटा त्यो एउटा कोही कोही मान्छे चाहिँ यस्तो हुन्छ नि होइन, ताकि उसलाई पनि सायद थाहा हुँदैन होला मैले के गर्दैछु भन्ने कुरो, तर त्यो अब एक किसिमको रोगै भन्नुपर्छ होला त्यसलाई होइन।
राम्रो नराम्रो छुट्याउन नसक्ने। एउटा पहिला भन्थ्यो नि, निकै चल्तीमा निकै त्यो कथाहरू सुनिन्थ्यो हामीले, गाउँमा यस्तो खराब मान्छे अब थियो अरे होइन, तर उसको लागि चाहिँ अब त्यो मैले चाहिँ राम्रो गरिरहेको छु भन्ने जहिले नि बाँचिन्जेल गाउँको मान्छेलाई यति दुःख दियो अरे होइन, हरेक कुरोमा मुद्दा होइन, मुद्दा लगाइदिने होइन, मान्छेलाई दुःख दिने, अनि त्यसो गर्थ्यो अरे। अनि अब उसको मानसिकता चाहिँ अब मर्दा पनि यिनीहरूलाई, मरेर जाँदा यिनीहरूलाई दुःख दिन्छु भन्ने नै रहेछ क्या त्यसको खास, त्यसको सार चाहिँ। अनि गाउँलेहरूलाई भन्यो अरे, अब बाँचिन्जेल तिमीहरूलाई दुःख दिएँ मैले, अब मरेपछि चाहिँ रिस फेर्नु है, मलाई भालै भालाले घोचेर घोच्नु भन्यो अरे।
हो, त्यो मर्ने मान्छेले
मर्ने मान्छेले। साँच्चै हो त है, अब मरेपछि त यसले अब मुद्दा लाउँदैन भनेर गाउँले सबै भेला भएर भालाले हानेको अरे सबै भरे त पुलिस आएर गाउँ नै उठाएर लगेको थियो अरे क्या मरेपछि।
मरेपछि घोच्दा के हुँदैन।
अनि भनेपछि मरिसके पछाडि त्यसरी दुःख दिएको थियो अरे क्या, एउटा त्यो कथा नि। अब वास्तविकता चाहिँ के हो होइन, कसैलाई अब देखेको होइन, अब हामीले चाहिँ, तर भन्नु मलाई त्यो चाहिँ कथा चाहिँ किन जोडेको भने कोही कोही मान्छेहरू यस्तो खराब हुन्छन् होइन, हरेक कुरोमा चाहिँ त्यसरी गर्ने, दुःख दिने होइन। त्यसको पछाडि चाहिँ अब मनोविज्ञान चाहिँ के होला भने अब मैले गरेको चाहिँ हरेक चिज चाहिँ सही हो होइन भन्ने नै होला, अनि एउटा रोग पनि होला त्यो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले पनि ठ्याक्कै त्यस्तै भइरहेछ। अब कोकाको पानीले हुँदा मुद्दा हाल्ने, संसारी पार्क बनाउँदा मुद्दा हाल्ने, अब अहिलेसम्मकै हिस्ट्री हेर्ने भने त जो यो यलम्बरको मूर्ति त धेरै बनाए होइन, संस्थागत पनि बनाए, तर सुम्निया पार्वाङको त अहिलेसम्म कहीँ बनिएको छैन क्या, त्यसको त्यस्ता के हो कसो हो भन्ने त्यो चिजहरू भनेको चाहिँ एउटा अर्काइभ पनि हो क्या, त्यो दस्तावेजीकरण पनि हो।
श्रम संस्कृति पार्क बनाउँदा
त्यो चिजले चाहिँ आउने पुस्ताहरूले चाहिँ यो हो है भन्ने कुरो होइन। अब त्यो हुनु त त्यसको कुनै आकार छैन भन्ने एउटा होइन, निराकार हो भन्ने पनि छ, तर कतिपय कुरोहरू बुझाउनलाई होइन अब बच्चाहरूलाई ए फर एप्पल मात्रै भनेर हुँदैन नि, एप्पलको त्यहाँ नक्सा पनि हुनु पऱ्यो नि त। अनि चाहिँ एप्पल यस्तो रहेछ होइन, ई फर इलिफेन्ट भन्ने, अनि इलिफेन्टको नक्सै राखेन भने त बच्चाहरूले त इलिफेन्ट के भनेर होइन बुझ्दैन नि त।
चिनाउनु पर्यो। हो,
एक्ज्याक्टली त्यस्तै। अनि हामीले हाम्रो अब बहुसंस्कृत बहुधार्मिक होइन बहुजातीय भएको हुनाले आफ्नो आफ्नो अब संस्कार संस्कृति छ। अनि त्यसो हुनाले म अहिले यसो सोच्छु कि हाम्रो त्यो एलिसा उमेरले कति सानो छ होइन,
कलाकार
यति हो यस्तो कुरो उसको मनमा खेलिरहेको छ अरे क्या। अनि काठमाडौँ जाँदाखेरि मैले सोचेको थिइनँ त्यस्तो ठुलो बिजनेस पनि गर्छ भनेर होइन। अनि त्यो सानो उमेरमा त्यस्तो हो क्या। अनि हामी चाहिँ कहाँ जाने त होइन, सबैको आफ्नो पशुपति छ, काशी छ, थुप्रो छ, अब बौद्ध तीर्थ लुम्बिनी छ बुद्धको होइन, किराँत चाहिँ कहाँ जाने भन्ने कुरो।
सबैको पशुपतिनाथ, काशी, किराँतहरू चाहिँ कहाँ जाने
अनि मलाई एउटा कुरो चाहिँ एकदम घत लाग्ने, मलाई यो त यहाँ विज्ञ भन्नेहरू होइन, म चाहिँ किराँत धर्मशास्त्रको चाहिँ गुरु भन्नेहरूले पनि नसोचेको हो नि त त्यो त होइन।
हो
अनि त्यसको कारणले गर्दाखेरि म कहाँ जाने त भन्दाखेरि कोही कता गएर छन्, कता गएर, जता गए पनि म त त्यो होइन नि त होइन,
है?
म त त्यो होइन नि त, तर मलाई काहीँ न काहीँ होइन त्यसरी मलाई मेरो इच्छा छ जानु गर्नु मन लाग्छ, तर म त्यो होइन, म जान्छु तर म आफैलाई अलिकति अप्ठ्यारो लाग्ने होइन, त्यो किनकि त्यो समुदायभित्रको त्यो भित्रको त होइन नि त भन्ने। अनि त्यो भएको कारणले नै होला सायद मान्छेहरू होइन धेरै चाहिँ अब धर्महरू परिवर्तन गरिरहेछन् होइन। त्यो अब हामीले हेर्दा चाहिँ अब नराम्रो लागे पनि उहाँहरूको लागि चाहिँ अब केही त चाहियो नि त, के मान्ने भन्ने कुरो।
हो हो,
अनि जान्ने भन्ने मान्छेहरूले फेरि त्यसलाई बिगारेर होइन धेरै कुरोहरू आयो नि त। त्यो पछि अब आयो, जस्तो म चाहिँ जान्ने होइन, मलाई सबै थाहा छ भन्ने, अनि मैले चाहिँ त्यो संस्कार संस्कृति बिगारिदिएँ भने त म त जान्ने मान्छे होइन नि त।
होइन,
अलि अधिकांश अहिले सबैमा त्यस्तो छ। जस्तो बुद्धकै कुरो गर्ने भने बुद्धले त मलाई जय जयकारै नगर्नु होइन, मलाई त नै नगर्नु होइन, खालि मेरो विचारलाई होइन मात्रै मान्नु है भनेको नि।
हो
बुद्धले त उहाँले त्यसो भन्नुभएको खास, म त अब मान्छे नै हो होइन। अब त्योभन्दा अगाडिको अब जिससहरू होइन, अब कृष्णहरू रामहरू त देखिएन, अब त्यो के हो भन्ने कुरो अहिले त्यो त छैन होइन। तर बुद्ध त मान्छे नै हुन् भनेर त प्रमाणित हो होइन। त्यो भएको कारणले गर्दाखेरि तर व्यक्ति के भइदियो भने म चाहिँ बुद्ध धर्मको अथवा म किराँत धर्मको म चाहिँ मैले सबै ज्ञान भएको होइन सबै भन्ने, अनि मैले चाहिँ आफ्नो चाहिँ त्यहाँ लगाउँदै जाने क्या, आफ्नो नीतिहरू, आफ्नो आफूलाई जे मन जुन इच्छा लाग्यो त्यही गरिदिने होइन।
हो
त्यस्तै कुरो जस्तो अलि माथि श्रम संस्कृति पार्कमा मौनता क्षेत्र बनाएका छौँ, त्यहाँ ग्रिन बुद्ध थिममा हामीले एउटा सानो मेडिटेसन गर्ने होइन, मौन बसेर यसो केही खुल्ला ठाउँमा ध्यान गर्ने।
ध्यान गर्ने
जस्तो अहिले यहीँ कोठाभित्र यति शान्त छ, यहाँ बाहिरी अरू कुनै डिस्टर्बेन्स छैन होइन, भनेपछि यस्तो ठाउँमा चाहिँ क्रिएटिभ माइन्ड हुन्छ होइन, अथवा कुनै क्रिएसन गर्न सकिन्छ भन्ने नै हो। त्यही भएर त्यहाँ शान्त ठाउँ बनाएको, त्यहाँ हामीले गुम्बा बनाएको होइन। तथापि कोही आस्था हुनेहरू गएर त्यहाँ पूजाआजा नगर्नुलाई छुट छ, त्यसमा मनाइ छैन।
छुट छ। हजुर,
तर त्यहाँ अब के भन्ने हो भने अब कलर भएन होइन, कि सेतो हुनुपर्ने कि गोल्डेन हुनुपर्ने होइन, सुनौलो हुनुपर्ने भन्ने छ नि।
कि गोल्डन हुनुपर्ने,
तर हामीले त बुद्ध भन्दा नि हामी सबै संसारभरिको मानवहरू होइन, उहाँ त अहिंसा हो होइन, हिंसा गर्नुहुन्न, शान्ति सबैलाई सम्मान गर्नुपर्छ, विश्व शान्तिको कामना गर्ने मान्छेलाई हामी सबै बुद्ध हुनु जस्तो, बुद्ध जस्तो हुनुपर्छ।
शान्ति, विश्व शान्तिको कामना गर्ने मान्छे
हामी सबैले बुद्धत्व प्राप्त गर्न त सकिँदैन, तर पनि हामीले कोसिस गर्नुपर्छ, बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट हो क्या त्यो चाहिँ खासमा। अनि त्यो बुद्धत्व प्राप्त गर्नु त अब त्यो हामी जस्तो मान्छेले त असम्भव हो, तथापि उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई हामीले हाम्रो जीवनमा इम्प्लिमेन्ट गऱ्यौँ भने पनि धेरै कुरोहरू त्यहाँ समाजलाई, देशलाई होइन, संसारलाई नै। अलि बुद्धले भन्नुभएको चाहिँ विश्व शान्तिको उहाँले जुन गर्नुभएको, संसारभरि चाहिँ शान्ति हुनुपर्छ होइन भन्ने हो नि त उहाँको, काटमार होइन हुनुहुन्न भन्ने। साँच्चै नै अहिले संसारभरिको मान्छेमा चाहिँ त्यो बुद्धको ज्ञानलाई चाहिँ हामीले पालना गर्ने त यो संसारमा काटमार झगडा होइन वर्ल्ड वार नै हुँदैन नि, इभन यहीँ पनि हुँदैन होइन, यहाँ पनि हुँदैन।
हुँदैन थियो। हो,
तर किन भइरहेछैन भने त हामीले कसैले पनि बुद्धत्व प्राप्त गर्ने कोसिस गरिरहेछैन क्या, त्यो हो खासमा चाहिँ। अनि त्यो यसो भइसकेपछि के हुन्छ भने समाजमा त्यस्ता व्यक्तिहरूको हाबी हुन्छन् होइन, गलत मान्छेहरू चाहिँ देखिन थाल्छन्। अनि गलत मान्छे समाजमा देखिनु भनेको त अघि नै मैले भने एउटा बच्चालाई ए फर एप्पल भनेर स्याउ नै देखाउनु परेको ठाउँमा हामीले ए फर एप्पल चाहिँ भन्ने अनि आँप देखायौँ भने त त्यो बच्चाले त आँपलाई चाहिँ ए फर एप्पल भन्दै जान्छ नि त।
अनि फेरि आँपको चिल्लो देखाउनु त भएन, एप्पल भन्छ।
अहिले समाजमा भएकै त्यही हो,
भनेपछि जस्तै यो धरानमा आएर अहिले जुन खालको चाहिँ विकृत मानसिकताहरूको चाहिँ उपज हो यो विरोध भन्नुपर्छ होइन?
त्यही त हो त,
तपाईँको यो परिभाषाले यसै भन्यो।
सिकाएको त्यस्तो छ नि त। यहाँ त कमाने कम्युनिस्ट चाहिँ भन्ने होइन, अनि विचार पो उसको कम्युनिस्ट भयो त, अनि व्यवहार चाहिँ कम्युनिस्ट होइन भएको हो नि त होइन।
अह हो
अनि जस्तो अब समाजवादको परिकल्पना गर्ने हो नि त उहाँहरूको होइन, उहाँहरूको विचार भनेको त समाजवाद हो होइन।
हो हो
अनि समाजवाद चाहिँ के हो भनेर त त्यहाँ त थुप्रै चिज त्यहाँ चित्रण गरिएको छ,
हो।
तर व्यावहारिक रूपमा चाहिँ त्यो चिज गरिएन क्या, होइन?
यो एउटा कस्तो भइदियो भने धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि जो हिजो कम्युनिस्ट भनेर कम्युनिस्ट थिए, जो चाहिँ हिजो कङ्ग्रेस भएर चाहिँ एउटा कुनै ठाउँको चाहिँ त्यही कम्युनिस्टकै फलो गर्ने थिए, ती सिद्धान्तहरूले गर्दाखेरि आज हर्क साम्पाङले गरेको राम्रो कामलाई पनि नराम्रो देखियो।
हो त। र त यहाँ काङ्ग्रेस, एमाले, माओवादी भनेन सबै कम्युनिस्ट हो क्या, होइन?
हो,
सिद्धान्त जुन छ,
कम्युनिस्टको सिद्धान्त नै उनीहरूको।
जुनसुकै सिद्धान्त बोकेर पढे पनि व्यावहारिक रूपमा चाहिँ कम्युनिस्ट हो क्या।
ओहो,
मैले भन्नु खोजेको चाहिँ एमाले मात्रै कम्युनिस्ट होइन, कम्युनिस्ट मात्रै होइन,
कम्युनिस्ट।
सबै दलहरू कम्युनिस्ट हुन्। त्यो चाहिँ त्यसो हुँदै गएपछि के हुन्छ भने त्यहाँ हेरो त्यस्तै, त्यहाँ हेरो त्यस्तै भनेपछि त अब उनीहरूको बाहुल्यता बढी भयो क्या। समाजमा त्यस्ता व्यक्तिहरू धेरै भए, धेरै हुन थाले।
ए
भन्नु बित्तिकै शरीरलाई नचाहिने तत्त्वहरू हामी आफैले फ्याल्ने हो क्या, होइन? आफैले पो फ्याल्नु सक्नुपर्छ त। जस्तो पसिना किन बगाइन्छ भन्दा त पसिना बगाउँदाखेरि चाहिँ हामीलाई चाहिने भन्दा, आवश्यकता भन्दा बढी चाहिँ जुन के अरे त्यो चाहिँ के भन्छ, धेर खायौँ भने होइन, कार्बोहाइड्रेट धेर भयो भने होइन, प्रोटिन धेर भयो भने के हुन्छ भन्दा त अरू ठाउँमा असर गर्छ, सुगर, प्रेसर होइन आदि त्यो हुनुको कारण त त्यही हो नि।
श्रम भयो, बल आयो। हजुर हजुर,
हामीलाई आवश्यकता भन्दा एउटा अन्डाले मलाई पुग्छ क्यालोरी होइन, अनि मैले 10वटा अन्डा खाएँ भने त 9वटा चाहिँ 9वटा वेस्टेज भयो, त्यसले त काहीँ न काहीँ गएर शरीरमा त्यसले चाहिँ स्टोरेज भइदिन्छ आवश्यकताभन्दा बढी।
वेस्टेज भयो,
अलि मोबाइलमै धेरैभन्दा धेरै स्टोरेज त फुल भए त काम गर्दैन होइन, समस्या दिन्छ।
स्टोरेज फुल भयो भने ओहो
त्यस्तै हामीले त्यस्तो त्यो चिजलाई त हामी आफैले पसिना बगाएर निकालेर फ्यालिदिने हो क्या होइन।
ओहो,
अब यहाँ खासमा त्यसलाई फ्याल्नको लागि भए पनि श्रम गर्दा चाहिँ फेरि उत्पादनमा जान्छ त्यो चाहिँ फेरि होइन। तर अब अहिले हामी त जिम हलमा गएर होइन, फिजिकल फिटनेसमा गएर हजारौँ तिरेर हामी त पसिना बगाउँदैछौँ होइन।
पसिना बगाउँदैछौँ,
त्यही पसिना श्रम गर्न गऱ्यौँ भने त त्यसले फेरि उत्पादनमा आयो नि त।
तर श्रमदानमा उत्पादन पनि भयो, आफ्नो शरीर पनि राम्रो भयो।
मेरो शरीरलाई मेरो शरीरमा नचाहिने चिज मैले फाल्नु थियो, काहीँ न काहीँ फाल्नु थियो। मैले फाल्दाखेरि कोठामा बसेर ट्रेडमिल चलाएर अथवा फिजिकल फिटनेसमा गएर गर्नुभन्दा श्रमदान गरेर हप्ताको एक दिन होइन, दिनभरि काम गर्दा त लगभग एक हप्तासम्म खाएको चिजहरू त बर्न भएर जान्छ नि त। अनि फेरि हामी खाएको चिज होइन चाहिने मात्र रहन्छ, बढी भएको फेरि अर्को हप्ता फाल्छौँ। त्यसो गर्दा चाहिँ त्यसले चाहिँ उत्पादन पनि भयो, फ्याल्दा फाल्दै है, फोहोरमा मोहर भने जस्तै, फोहोरमा मोहर भने जस्तै त्यहाँ उत्पादन भयो।
हजुर हजुर
तर त्यही चिजलाई चाहिँ हामी जिम हलमा गऱ्यौँ भने त नन प्रोडक्टिभ भयो नि त। अझ मेरो त त्यहाँ त पुँजी सकिँदैछ क्या, म त प्रत्येक महिना त तिरिँदैछ।
हजुर, किनभने पैसा तिरिँदैछ।
त्यस्तै समाजमा अहिले समाजवादको नाममा भन्नुहोस् अथवा विकासको नाममा भन्नुहोस्, हरेक कुरोमा राजनीतिक दलहरू हाबी भएको हो क्या खासमा।
ए
राजनीतिको पनि त एउटा छुट्टै त्यसको पनि छ नि त, स्थान छ नि त। देश चलाउनलाई चाहिँ राजनीति हो, देश चलाउने चाहिँ होइन।
हजुर हजुर,
तर यहाँ सबै चिजमा ठेक्का चाहिँ राजनीतिक दलहरूले लिए क्या।
हो
न्यायालय राजनीतिहरूले चलाउने होइन नि, दलले चलाउने हो त है, चलाउने होइन नि त।
हो हो, तर भएको छ यस्तै।
अनि त्यो भइदिएपछि के हुन्छ भने त्यहाँ को पुग्यो भन्दा त त्यस्तै व्यक्तिहरू पुगेछन् होइन, जसले मान्छे मैले चाहिँ मान्छे मारेको पनि सही हो भन्ने स्थापित गर्न खोजेको होइन त, होइन
हो
भएको हो नि।
हजुर,
दलहरूले, कुनै पनि दल है, फेरि यो होइन, सबै दलहरूले मान्छे मारेका छन्, लुटेका छन्। बिपीहरूले प्लेन हाइज्याक गरेको होइन त, त्यो हिजो अस्तिको इतिहास हो त, सबै हामीलाई थाहा भयो, लुटेको हो नि त त्यो।
हो त, हो
भनेपछि मान्छे हामीले मान्छे मारेको चाहिँ राम्रो हो होइन, अरूले तैँले मारेको चाहिँ नराम्रो हो भनेर त्यो किसिमको व्याख्याहरू विश्लेषणहरू गरिँदैछ।
नराम्रो हो।
अनि आफ्ना क्याडरहरूलाई त्यो किसिमको शिक्षा दिँदैछ क्या। अनि त्यस्तो शिक्षाबाट दीक्षित भएर आएकोहरूले के गर्छ त भन्दा त त्यही हरेक कुरोमा कमिसनै कमिसन देख्ने, पैसै पैसा होइन। अनि खालि के भनेछ भने पार्टीको लागि मात्रै सहयोग गर है भनेका छन्। पार्टीको लागि, पार्टीले भने पार्टीको लागि हरेक तरिकाको सहयोग गर्नु पर्यो।
दायाँ बायाँ गइस कि सकियो,
त्यहाँ मान्छे मार भन्दा नि मार्नु पर्यो होइन, त्यहाँ मान्छे कुट भन्दा नि कुट्नु पर्यो, त्यहाँ मान्छेलाई थर्का भन्दा नि थर्काउनु पर्यो, लुट्नु पर्यो, जे भन्दा नि लुट्नु पर्यो होइन।
लुट भन्दा पनि लुट्नु पर्यो, हजुर
मैले देश बेच्दैछु, तैँले ताली बजाउनु पर्छ भनेर मान्नु पर्यो।
भन्दा पनि मान्नु पर्यो।
त्यसरी दीक्षित गरेछ नि त।
त्यही दीक्षित भएका व्यक्तिहरूले मेयर हर्क साम्पाङको अभियानलाई देखिसकेनन्।
त्यही त मैले यहाँ जोड्नु खोजेको चाहिँ अब त्यसरी दीक्षित भएको छ।
अब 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 हजुर
अब त्यो मान्छेले कोकाबाट पानी ल्याएको राम्रो हो कि नराम्रो हो कहाँ छुट्याउनु सक्छ त?
हेर्न सकेन।
त्यो कलर ब्लाइन्ड भएको मान्छेहरूलाई त्यो जे दिए पनि उसले त छुट्याउनु सक्दैन नि त होइन। अनि यसरी वर्षौँ लगाएर चाहिँ कलर ब्लाइन्ड गरिदिएको छ क्या क्याडरहरूलाई। अनि त्यसो भइसकेपछि त्यो क्याडरले कहिले पनि राम्रो भन्दैन। पार्टीले फेरि राम्रो गरेछ, अहिले फेरि ठ्याक्कै हेर्दै गर्नु होला राजनीतिमा देख्यो नि हिजो केही समयको मात्रै हाम्रो गगन थापाले केपी ओली होइन कीर्ति प्रसाद ओली भनेर भनेको थियो। अब फेरि उसको नि अलिकति माथि मालिक छ नि, मालिकले पछि भनेर होइन बाबु केपी ओली चाहिँ भगवान् हो है भनिदियो। फेरि अहिले केपी ओली जस्तो मान्छे यो देशमा 8-10 जना हुनुपर्छ भनेर भन्नु थाल्यो।
खोज।
फेरि भन्नुको मतलब
यदि दाइ साँच्चै 8-10 जना केपी ओली जस्तै मान्छे भइदिए के हुन्थ्यो देश? ठ्याक्कै भनिदिनुहोस् दाजु। अहिले
होइन डाँडा काँडा सबै टावरै टावर हुन्थ्यो, के अरे धान खेतमा टावरै टावर हुन्थ्यो होला होइन।
भ्यू टावर बन्थ्यो।
अनि रेल चाहिँ त्यो सानो बच्चाले खेलाउने हुन्छ नि कोठामा, त्यो हुन्थ्यो होला होइन। पानी जहाजहरू पनि त्यो हुन्थ्यो होला।
हजुर त्यस्तो। अब अर्को कुरा चाहिँ धरानको यो अलि पछिल्लो समय आएको चाहिँ अख्तियारले चाहिँ मेयरलाई सोधेको स्पष्टीकरणको कुरा चर्चाहरू निकै भइरहेछ, मेयरले दिएको उत्तरको चर्चा भएको छ सामाजिक सञ्जालहरूमा। धरानमा श्रमदान किन गरेको, श्रम संस्कृति पार्क किन गरेको लगायतको विषयलाई लिएर चाहिँ अख्तियारले पत्र पठायो मेयरलाई र लिखित उत्तर धमाधम मेयरले सामाजिक सञ्जालमा पनि देखिरहेछौँ हामीले, दिइरहनु भएको छ। के हो श्रमदान गर्न अनि पार्क बनाउनु नराम्रो काम हो रामदाई?
त्यही त अघि मैले सबै कुरो यहीँ भनिसकेको छु। सिकाएको के छ त होइन, त्यसकै उपज हो क्या हरेक कुरो।
ठ्याक्कै त्यसको उपज हो। ओहो,
यो त समाज त यस्तो भइसकेको छ है यहाँ त। अब के त्यस्तै भएर बाँच्नु पर्यो होइन। अहिले म महेश बस्नेतहरू जस्तो भएर होइन बाँच्न सक्छु बरु सहजै क्या होइन।
किन
किनभने जहाँ जहाँ पनि हाइहाई हुन्छ नि त, पैसै पैसा हुन्छ। त्यसो भएर बाँच्दाखेरि त
एउटा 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 आफ्नो दल र उसको गुणगान गाइदियो अनि साफिक अर्कोलाई विरोध गरिदियो।
गाइदियो। अहिले केपी ओली जिन्दाबाद भन्दा अहिले म हिँडेँ भने मेरो आत्माले त मान्दैन, तर मैले नि त्यो सिको गरेर होइन, त्यो चिल्ला गाडी होइन, पैसै पैसा होइन, त्यस्तो सम्झेर आज रातारात करोडपति हुन्छु भनेर म हिँड्ने भने मेरो आत्माले त मान्दैन, तर त्यस्तो सोच राखेँ भने अहिले मलाई सहज छ क्या। किनभने ताली बजाउने थुप्रो हुन्छन्, ताली बजाउने हुन्छ नि त। अनि अब त्यसरी एउटा हुन्छ नि बनाइएको छ क्या त्यो, अब एउटा समूह बनाइएको छ। अनि धरानकै हकमा हेर्ने भने हर्क साम्पाङले गाग्रीबाट पानी ल्याएर कसलाई खुवाउँछ, म खुवाउँछु पानी, केपी ओलीले भनेको होइन 2 वर्ष अगाडि, ठ्याक्क 2 वर्ष अगाडि भनेको।
खै त, खै त, खै त अहिले
अहिले त प्रधानमन्त्री छ, त्यति बेला त ऊ प्रधानमन्त्री थिएन, अहिले त ऊ प्रधानमन्त्री छ। अनि प्रधानमन्त्री हुँदाखेरि धरानमा पानी खुवाउनु पर्छ कि पर्दैन त, होइन?
अब यत्रो अभियानहरू चलिरहँदाखेरि सरकारको कन्ट्रिब्युट हुनुपर्छ पर्दैन त?
त्यो त नाखाको चालले गर्नुपर्ने हो क्या।
तर
तर यिनीहरूमा इमान छैन नि त, इज्जत छैन।
तर यस्तो पनि हुनसक्छ नि त रामदाई, जस्तै यहाँको राजनीतिक दलहरू उसँग रिलेटेड दलहरूले पनि यो कुरालाई चाहिँ अलिकति उहाँ के अरे प्रधानमन्त्री समक्ष नपुर्याइदिएको, त्यसलाई सकारात्मक रूपमा विश्लेषण नगरिदिएको अथवा नभनिदिएको पनि त हुनसक्छ नि।
यस्तो यो चाहिँ अब कतिपय कुरोहरू सूचना पुर्याउनै पर्छ भनेर अहिले सामाजिक सञ्जालकोबाट देखि नै रहेछ होइन। युकेको वर्ल्ड रेकर्ड बुक जस्तो संस्थाले होइन त्यहाँ त
हर्क साम्पाङको कामलाई देख्यो
रिपोर्ट पुऱ्याएर लु बनाइदियो भनेको त होइन।
बनाइदियो भनेको होइन होला, होइन।
जस्तो अब डब्लुएचओले धरान चाहिँ हेल्दी सिटी भनेर भनेको छ नि, त्यो त धेरै कुरोहरू उनीहरूले त अनुसन्धान गरेर होइन, हचकको भरमा हामीलाई श्रमदान गर्दैछौँ, हामीलाई चाहिँ हेल्दी सिटीको उपनाम दे होइन, सर्टिफिकेट दे भनेको त होइन नि।
त्यो त होइन।
त्यसरी हेर्छन्। अनि राज्यको संयन्त्र सबै आफ्नो हातमा राखेर बस्नेले त्यो चाहिँ थाहा पाइन, देखिन भनेर भन्छ भने त्यो जतिको पटमूर्ख कोही होइन।
फेरि अर्को कुरा चाहिँ यहाँ के पनि आरोप आयो भने नि राम, अब जस्तै सुम्निमा पारवाङ प्रतिष्ठान अथवा जुन चाहिँ सुम्निमा पारवाङको सहयोगार्थ जुन तरिकाले पैसा हालेछ त्यसको लागि पनि खाता खोल्ने भनेर भनेको थियो अरे, त्यो खातामा त्यो पैसा जम्मा भएन अरे। अर्को कुरा भनेको चाहिँ श्रम संस्कृति पार्क अथवा श्रमदानको लागि पनि जुन दाताले सहयोग गरेको त्यो पनि पारदर्शी भएन अरे। अनि त्यसमा पनि चाहिँ त्यसलाई चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि ब्याङ्क एकाउन्टमा भएन अरे। यसरी भएर चाहिँ यो श्रमदानमा ठुलो अनियमितता भएको छ, जनताको पैसा चाहिँ बेजोग भएको छ भन्ने चिन्ता रहेछ नि त राजनीतिक दलहरूको त।
र त चिन्ता लिनु स्वाभाविक हो होइन, तर कतिपय दुईवटा हुन्छ क्या हरेक कुरोमा। एउटा चाहिँ राम्रो होस् नबिग्रियोस् भनेर भनिन्छ, जस्तो आफ्नो छोराछोरीहरूलाई गाली गरिन्छ नि कहिले कहिले, कुटिन्छ पनि, तर किनभने त्यो राम्रो होस् नबिग्रियोस् भनेर हो नि त। तर यहाँ चाहिँ के छ भने बिग्रियोस् है भनेर एउटा त्यो भावना लिएर होइन, नबनियोस् बिग्रियोस् हर्क साम्पाङ सकियोस् भन्ने नियत राखेर गरिएको सल्लाह सुझावहरू चाहिँ त्यो हामी त्यस्तो कुरोलाई चाहिँ मान्दैनौँ। किनभने आएर हेर्नु पऱ्यो नि त, सिइङ is believing भन्छ नि, पानी कसरी ल्याइरहेछ के हो भनेर। हिजो अस्ति पानी ल्याएर खाएर त्यो पैसा झन्डै झन्डै करोड जति त उठाइसक्यो होला होइन, अब 2 वर्ष हुनु आँटिसक्यो, करोड त पक्कै पनि त पानीले बिलिङबाट होइन, मिटर रिडिङबाट आइसक्यो होला।
अहिले पनि आइरहेछ।
एक दिनको 7 लाख लिटर भनेकोपछि त होइन अरबौँ लिटरै आइसक्यो अब त। भनेपछि अझै पनि मैले जिस्काएँ, पूर्व उपमेयर हुन् होइन, पानी पाइप तान्न हिँडेको भनेको पानी आउँदैन कि हामी खुवाउँछ पानी भन्दै थिए क्या।
ए ए ए
अझै पनि त्यस्तो छ मान्छेहरूमा क्या।
है, कहाँबाट खुवाउनुहुन्छ अरे उहाँहरूले?
भनेपछि अनि हामी खुवाउँछौँ पानी भनेर भन्छ। अब त्यसमा मैले बात के गर्नु, विवाद के गर्नु होइन, मैले चुप लागेँ, धन्यवाद छ भने होइन। अनि यहाँनिर के छ भने गलत तरिकाले यहाँ हुन्डीबाट पैसा पठाएर चलाउने दलका नेता कार्यकर्ता होइन छ नि त्यस्तो कालाधन चलाउने उनीहरू।
छन्।
अनि युकेबाट भत्ता थापेर होइन, भत्ता जोगाएर
अघि तपाईँले यो तपाईँ र म बोल्दै गर्दाखेरि तपाईँले ल्याउनु भएको थियो।
सबैले भत्ता जोगाएर अलिअलि पठाउनु भएको पैसा त्यो पनि ब्याङ्किङ कारोबारबाट एकदम वैध तरिकाले पठाएर ल्याएको त्यो पैसा हो होइन। हामीले हुन्डीबाट गएको छैन, वैध तरिकाले उहाँले एकाउन्टमा पठाउनुहुन्छ, त्यो पैसा झिकेर फेरि ब्याङ्कमै राखिँदैछ। अनि कहाँ चाहिँ ब्याङ्किङ एकाउन्ट भएन होइन, अनि सुम्निमा पारुहाङ प्रतिष्ठान भनेको चाहिँ के हो, होइन?
के हो?
कि त्यो चाहिँ अर्कै उसबाट दर्ता गरिनु पर्थ्यो कि होइन? दर्ता गर्ने प्रोसेस त एउटै होला राज्यको निकायबाटै होइन, त्यो दर्ता गरेर त्यसलाई वैधानिक बनाएर होइन त्यो गरिएको छ।
हो।
भनेपछि अब यी सबै यस्ता यो अफवाहहरू हो क्या। यो अब चाहिँ के हो भने नबनोस् भन्ने उद्देश्यबाट उत्प्रेरित भएर गरिएको यो भनाइहरू हुन् होइन, लागि नै रहेछन्। त्यही भएर मैले अहिले भन्न थालेँ, किन हामीलाई पनि थाहा हुन्छ कसले के गरिरहेछ, कहाँ भड्काइरहेछ, के गरिरहेछन् भने को को मान्छे भनेर। यो राम्रो समय पनि भइरहेछ अहिले यो मान्छे चिन्नलाई नि।
अब यो एउटा कस्तो भइदियो भने धरानमा यो चाहिँ अचम्म क्या संसार अथवा यो भर्खरै पनि शनिबार श्रमदानमा हजारौँ मानिसहरू गएर भिरभरि पाइप तानिरहेका थिए। केही पाइप तान्नेहरूले भन्नुभयो, कसम मलाई यो श्रमदातालाई चाहिँ यो पाइप यसरी भिरमा झुन्ड्याउने, यसरी खट्ने मान्छेलाई म ढोक्छु, यही मैले झुन्डाएको भनेर उसले प्रमाण गर्यो भने भनेर श्रमदाताहरू थियो भने मेयरको यो भिजनलाई मान्नै पर्छ। त्यहाँ पुग्ने मान्छेले त्यसै भन्छन्। तर धरानका राजनीतिक दलहरूले यसलाई चाहिँ किन स्वीकार्न नसकेका हुन् त?
र त स्वीकार्नु नसक्नुको कारण सिकाएको त्यस्तो छ नि त।
त्यो
ए फर एप्पल भनेर उहाँ आँप देखाएको छ होइन, अनि यिनीहरूलाई चाहिँ एप्पल चाहिँ आँपलाई चाहिँ एप्पल हो भनिराखेको हो नि त। त्यसो भएको कारणले गर्दा चाहिँ हामीले गरेको चाहिँ विकास, मान्छे मारेको नि विकास भनेको छन् यहाँ होइन, हजारौँ मान्छे मरे होइन, 13,000 प्लस मान्छे मरेका छन्।
उनीहरूले गरेको चाहिँ
अझै पनि त्यो बेपत्ता त झन् थुप्रै छन् होइन, अझैसम्म बेपत्ता भएकोहरूको। अनि त्यो चाहिँ ठिक हो होइन त, त्यही त हो नि अहिले
है। अब जस्तै रामदेव, अब उसो भए एउटा अर्को पनि आरोप छ, धरानमा मेयर हर्क साम्पाङले समाज बिगार्यो, सामाजिक सद्भाव भड्कायो। हेर्नुहोस् है, र यो प्रसङ्गसँग गत वर्षको भदौ 9 को प्रसङ्ग चर्च र गोपाल मन्दिरको विषय जोडिन्छ। तर ठ्याक्कै अहिले आएर चाहिँ तपाईँहरू लागिरहनु भएको छ, एउटा अग्नि पीडितको घर त्यही समाज जुटेर बनाएको छ। यदि समाज भड्किएको भए, सामाजिक सद्भाव खलबलिएको भए आज यस्तो हुन्थ्यो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन। त्यो चाहिँ आफैले भन्नु अलिक आफ्नो कुरो भन्नु अलिक अप्ठ्यारो लागेर होला, समाज भड्कायो भनेको भड्काएको चाहिँ हो हर्क साम्पाङले। कसलाई भड्काउने? दलमा सोझा कार्यकर्ता थियो नि जो
हजुर, त्यो दलको दलदलमै फसेका
त्यस्ता, किनभने दलले केही गर्छ भनेर लागेको सोझा मान्छेहरू होइन, अहिले ठ्याक्कै भन्दाखेरि लाहुरे परिवारहरूले कुन चाहिँ राजनीतिक दललाई सहयोग नगरेको होला होइन, सबैले गरेका छन्, आर्थिक रूपले गरेका छन्, सैद्धान्तिक होइन, नैतिक समर्थन गरेका छन्, सबै गरेका छन्। तर लाहुरेहरूले त खोजेको होइन नि त, कमिसन खोजे मागेको होइन, ठेक्का मागेको होइन।
त
के चाहिँ हो भने देश विकास गरोस्, हामीले संसार हेऱ्यौँ होइन, विकसित भएको देशहरू हेऱ्यौँ, अब त्यस्तै बनाउँछ भन्ने आशले सहयोग गरेको हो नि त। अब त्यस्तो मान्छे त हर्क साम्पाङले सर्लक्क भड्काए होइन, बिगार्दै नि त। मतलब यो उनीहरूले भन्नुपर्ने चाहिँ हाम्रो पार्टीको समाज चाहिँ बिगारो भड्कायो भन्नुपर्ने, अब त्यो भन्नु लजाएर चाहिँ सामाजिक सद्भाव भड्कायो भनेको हो।
सामाजिक सद्भाव भड्कियो। अब मान्छे तपाईँको जुटेका छन् कि छैनन् त दाइलाई भन्नुहोस् त? समाजले एउटा जोड्ने काम भएको छ कि छैन यो अभियानले भन्नुहोस् त?
त यो सबै कुरोहरू
यो यति लामो पाइप तानिन्छ, 42-43 किलोमिटरको पाइप तान्दा त एउटा मान्छेले मात्रै तानेन, एउटा जाति, एउटा धर्म, एउटा उयो मात्रै तानेन
अब यस्तो हुन्छ, अब जति पनि उनीहरूले लगाएको आरोपहरू हामीले त्यस्तै नगरिदिएपछि त त्यो आरोप स्वत निष्क्रिय भएर गइहाल्छ नि त्यस्तो कुरोहरू त।
है।
अब भ्रष्टाचार गर्यो हर्क साम्पाङले भन्छ भने त्यो त सम्भवै छैन होइन।
बरु हर्क साम्पाङले विकास गर्नु सकेन भन्छ भने विकास भनेको त बजेटबाट गर्ने हो नि त। अनि बजेट नदिएपछि त विकास हुँदैन।
हुँदैन।
जस्तो पार्किङ शुल्क 10 रुपियाँमा यति कोको होला जनाए होइन, कि के नै हुन्छ जस्तो गर। आखिरी अहिले सडकभरि बाइक छ होइन, कमसेकम मान्छेले अनावश्यक रूपमा बाटोमा पार्किङ गर्दैन थिए क्या, आवश्यकता अनुसार मात्रै गर्थे, बाँकीले त अरू अन्य ठाउँमै गर्थे। अहिले पुरानो बजारमा हेर्ने भने 24 घन्टा करोडौँको गाडीहरू त्यहाँ लाइन लगाइराखेका छन्।
सदन रोडकै कुरा गरौँ।
सदन रोडको कुरा गरौँ, देशी लाइनको कुरा गरौँ होइन, भनेपछि कमसेकम त्यो चिजबाट पार्किङ शुल्क भनेको चाहिँ ट्राफिक व्यवस्थापन पनि हो क्या, त्यो एउटा पार्ट हो क्या।
हो हो हो।
आखिर मान्छेले रुल्स बनाएर रुल्स ब्रेक नगर्ने त संसारमा काहीँ पनि छैन, अमेरिका पनि हुन्छ त्यो होइन, ट्राफिक रुल्सहरू ब्रेक गर्छ नि, तर फाइन तिराउने क्या, अनि त्यो चिज त्यहीँ फेरि प्रयोग गर्ने हो, त्यो हो नि त। तर यहाँ के थियो भने हर्क साम्पाङलाई आर्थिक स्रोतहरू चाहिँ बन्द गरिदियो भने चाहिँ, जस्तो अमेरिकाले नाकाबन्दी लाउँछ नि, त्यस्तै नाकाबन्दी लगायो भने चाहिँ यसलाई अप्ठ्यारो पर्छ, अनि यसले गर्नु सक्दैन भन्ने मनस्थितिको उपज हो त्यो चाहिँ होइन।
हजुर, उनीहरूको सोच। हजुर हजुर हजुर।
तर हर्क साम्पाङले उनीहरूभन्दा 10 टाइम्स बढी सोचेर काम गरिरहेको हुन्छ। एटलिस्ट मलाई बजेट आवश्यक अनुसार होइन, माग अनुसार बजेट त दिँदैन भन्ने कुरो त थाहा छ यो त, अनि थाहा छ भने अनि त्यो भने दिँदैन भनेर बसिराख्ने त। अनि हिजोकै पनि त उदाहरण भनेको त धरान एमालेको अहिलेसम्मको अपराजित होइन, उपनिर्वाचन बाहेक त अपराजितै थियो नि त, थिएन नि त।
अहिलेसम्म थिएन।
भनेपछि प्रदेशमा पनि उनीहरूकै
त्योभन्दा अगाडि उपनिर्वाचनमा तिलक राईले जित्नुभयो कङ्ग्रेसबाट।
त्यही त उपनिर्वाचनदेखि यता त हो एमाले भएको,
हो हो, त्योभन्दा अगाडि त 30 वर्ष त होइन खाएकै हो नि त,
एक छत्र राज गरेको, प्रदेशमा उनीहरूकै बहुमत थिए, केन्द्रमा बहुमत थिए।
राज गरेकै हो, त्यत्तिकै बहुमत थियो।
त्यति बेला धरानलाई के दियो त बजेट भन्ने पनि हेर्नु पर्दैन
अनि त्यतिखेर एमाले धरानमा के गर्यो भन्ने प्रश्न हो नि, होइन?
र त त्यहीँ प्रश्न छुटाउन सकिन्छ। अनि किन छुटाउन सक्दैनन् क्याडरहरूले भन्दा त कलर ब्लाइन्ड छ, अनि कलर ब्लाइन्ड बनाइदिएको छ त्यो चाहिँ जानै जाने होइन,
ओहो है, मान्छेहरू पार्टीमा लाग्नुको कारण र पार्टीप्रति समर्पित हुनुको मुख्य कारण यिनै रहेछन्।
यही नै हुन्, कलर ब्लाइन्ड हुन्छ नि।
ओहो है,
अनि त्यो कलर ब्लाइन्ड भन्छ त अनि
दायाँ बायाँ देख्दैन
देख्दैन, अनि त्यो पार्टीको एउटा यो चाहिँ हो हाम्रो भनिदिन्छ, अनि त्यसकै अगाडि मात्रै
है। त्यस्ता मान्छेहरूलाई भोलि यो धरानमा जुन तरिकाले काम अगाडि बढिरहेको छ, यो भन्दा पश्चाताप लाग्छ कि लाग्दैन होला हौ?
लाग्दैन उनीहरूलाई त। किनभने उनीहरूको चाहिँ देशभन्दा ठुलो पार्टी हो होइन, पार्टीले मलाई मर्दाखेरि झन्डा उडाइदिन्छ भनेको छ नि त, उडाइ पनि दिन्छ, अनि त्यसमै गर्व गर्छन्। ओहो मर्ने बेलामा मेरै चोकमा छन् त्यस्ता मान्छेहरू,
पार्टीको झन्डा ओढेर मर्छु,
मर्ने म पार्टी छोड्दैन, भोलि कमसेकम मर्दाखेरि झन्डा उडाउँछ नि भन्ने मान्छेहरू छन् क्या।
पार्टीको आएर होइन। ओहो
अनि त्यो व्यक्तिमा पनि हामीले खराब होइन, तर हामीलाई कसले शिक्षा त्यस्तो दियो भन्ने कुरो हो नि त, कसले त्यस्तो शिक्षा दिएर समाज बिग्रियो, देश बिग्रियो भन्ने कुरो हो क्या।
ओहो हजुर,
अनि सबैभन्दा दोषी त शिक्षा दिने मान्छे हो नि त। मैले मेरो बच्चालाई गलत शिक्षा दिएँ भने त्यो मेरो बच्चा गलत हुँदै हुँदैन नि। अहिले हरेक कुरोको गर्ने, धर्मको कुरो गर्ने भन्ने होइन, यो धर्म पनि गलत शिक्षा दिइराखेको छौँ हामीले होइन।
सही शिक्षा दिनु पर्यो। हजुर, ओहो हजुर हजुर,
मैले भनिनँ बुद्धले मलाई जय जयकार गर्नु पुज्नु भनेर कहाँ भनेको त होइन नि, मेरो सिद्धान्त विचार पो मान्नु भनेर।
पूजा गर्नु भगवान मान्नु भने हो र उसको सिद्धान्त र विचार
अब एक्ज्याक्टली यहीँ पनि के हुन्छ भने हर्क साम्पाङका सपोर्टरहरूले पनि हर्क साम्पाङको विचारलाई मान्ने हो,
पूजा गर्ने होइन नि त।
होइन हर्क साम्पाङलाई पूजा गर्ने नै होइन, भगवान् बनाउने होइन, उहाँले गरेको योगदानलाई कदर चाहिँ गर्नुपर्छ। यो होइन कि फेरि मान्ने नमान्ने त होइन, उहाँको भिजनलाई चाहिँ पछ्याउने हो क्या। पछ्याएर उहाँ कति छ त त्यो भण्डार क्या, म दिन्छु भनेर आएको हो होइन। समाजसेवा राजनीति भनेको चाहिँ त्यो हो नि त, म दिन्छु भनेर आउने हो, अनि कति दिन्छ त्यो भखारीभित्र कति छ भन्ने कुरो हो नि त। अनि भए भरको झिकेर चलाऊ लैजाऊ गर भनेर दिएको आएको हो नि त। अनि हामी त राम्रो चिजहरू सबै झिकेर चलाउने हो क्या, म्याक्सिमम् छोटो समयमा धेरै चलाउने हो, अनि छिटो हामीले त्यसको बेनिफिट लिने हो।
त्यो नै हो नि त।
हजुर
तर यो होइन कि हामीले फेरि हर्क साम्पाङको मूर्ति बनाउँदै होइन गऱ्यो भने फेरि त्यो अर्कैतिर जान्छ त्यो चाहिँ फेरि होइन।
है
अहिले भएको एक्ज्याक्ट त्यस्तै हो। अनि हरेक चिजमा चाहिँ यसरी विकृतिहरू छन्। त्यो चिजलाई चाहिँ कसले हटाउने भन्दा त जान्ने भन्ने मान्छेले, जस्तो म मुन्दुमकै कुरो गर्ने भने अब मैले मुन्दुमको बारेमा मैले व्याख्या गरेँ अथवा मैले मुन्दुमको बारेमा चाहिँ होइन काहीँ मुन्दुम चाहिँ मैले वाचन गरेँ भने मैले के भन्छु होला त, मलाई थाहै छैन, मलाई त अलिअलि भएको सुनेको कुरो हो।
है थाहा छैन, सुनेको।
अनि यहाँनिर के छ भने मैले रिसर्च गरेको छु, अध्ययन गरेको छु भन्ने मान्छेहरूले पनि केही बिगारिराख्नु भएको छ। किनकि जानेर कहिले सकिँदैन, किनकि कहीँ नलेखेको कुरो यहाँ लेखेको कुरोलाई चाहिँ ह्रस्व दीर्घ बनाएर आफ्नो अनुकूल बनाउँछन् होइन। भनेपछि यो त हाम्रो त सुनेको कुरोलाई त्यो कुरोलाई यहाँनिर हुबहु गर्नु चाहन्चुने कुरो होइन, यो सानोतिनो रिसर्चले होइन हुँदैन।
त्यो बेलादेखिको कुरा हो।
तर प्रयास गरेको चाहिँ राम्रो हो। अनि यही हो भनेर ठोक्क गरेर यस्तै हुनुपर्छ भनेर जस्तो अब विभाजनहरू ल्याइदिने होइन कामहरू चाहिँ गर्नुहुन्न क्या। सत्य के हो भन्ने कुरो त्यो एउटा प्रुफ भइसके पछाडि चाहिँ होइन, किनभने कस्तो यस्तो हुनसक्छ भन्नेसम्म त जस्तो अब यलम्बरकै नक्सा छ नि, यलम्बरको फोटो खिच्ने मान्छे कोही छ त यहाँ? छैन नि। तर यलम्बरको सन्तानहरू छन् भनेपछि चाहिँ यस्तो हुनसक्छ है भनेर काल्पनिक रूपमा त्यसमा केही मिलाउने मात्रै हो क्या। अनि यस्तो छ क्या, अनि समाजमा गलत शिक्षा दिएको कारणले गर्दाखेरि उसले चाहिँ गलतै काम गरिरहेछ, त्यो गलत गरिरहेको छ उसलाई स्याबास भनेर अवार्डहरू दिइरहेछ, विभिन्न सम्मानहरू गरिरहेछन् होइन।
भनेको छ।
अनि त्यो मान्छेले गलत काम गर्दाखेरि सम्मानित हुन्छ भने मान्छे मार्दा सम्मानित हुन्छ भइरहेछ, यहाँ प्रधानमन्त्री भइरहेछन्, यहाँ मन्त्री भइरहेछन् भने अब अरूले मान्छे मार्छ कि मार्दैन त त्यो प्रधानमन्त्री हुनुलाई, मन्त्री हुनुलाई हौसला हो नि त त्यो त गलत हो नि त।
हजुर, भनेपछि त्यो एउटा हौसला पाएपछि हो, त्यो चाहिँ गलत हो। हो
अनि त्यो गलत भन्दैनन् होइन, किन भन्दा त यो नै सत्य हो होइन, यो सत्य हो भनेर भनेको छ नि त।
हो
अनि हामी समाजमा फेरि एउटा हामी भयङ्कर बौद्धिक भन्ने मान्छेहरूको भनाइ बोलाइ खुवाइ उनीहरूको फाल्टै छ। अनि किसानहरूको त के कुरा गरौँ न होइन, किसानहरूको त अहिले उन्नत जातको धान कसरी लाउने भन्ने पनि ज्ञान हुँदैन। भनेपछि त्यस्तो किसानहरूबाट त हामीले अपेक्षा राख्नु हुँदैन। अनि जान्नेहरूबाट नै बढी चाहिँ बिग्रिएको छ अहिले होइन।
हजुर
नजान्नेले त केही गरेकै छैनन्, उनीहरूले त प्र्याक्टिस नै गरेका छैनन् क्या। एउटा मनुष्यले धान लगाइराख्ने किसानले अरू कुनै धान लगाएको छैन क्या, उसलाई थाहा छैन नि त होइन।
हो
अहिले त्यो अमेरिकाको हाइब्रिड मकै मोन्सान्टो होइन, त्यो त नजान्ने किसानले त लागै छैनन्।
छैन।
जसो छ बरु एउटा दानाले होइन, एउटा घोगामा 100 दाना मात्रै फलाओस्, तर त्यो पुरानै जातको होइन मकै लगाइरहेछन् नि भनेपछि त त्यो किसानले बिगारेको होइन कि खास।
हजुर हजुर
बिगार्ने चाहिँ जान्ने हो भन्ने मान्छेहरूले ल्याएर होइन गरिरहेछन्, बिगारिरहेछन् हो। त्यो भएको हुनाले अब यहाँनिर त्यस्तोको जमात बढी भएको कारणले गर्दाखेरि हामी चाहिँ विकास, अब विकास भन्नाले सबै चिजको विकास हुनैपर्छ होइन। भौतिक विकासहरू विशेष गरी हामीलाई आवश्यक छ, सडक होइन, धेरै अब हस्पिटलहरू भए होइन, कलेजहरू भए, स्कुलहरू, अरू थुप्रै पूर्वाधारहरू हामीले बनाउँछ, त भौतिक विकासहरू नै हो। अब अहिले हामीलाई छिटो चाहिएको अब सामाजिक विकास पनि त्यो सँगसँगै हुँदै जान्छ। अब गाउँमा बस्ने मान्छेले स्वतः सहर आउनु बित्तिकै उसमा सामाजिक विकास पनि बढेर जान्छ, किनभने गाउँमा सीमित व्यक्तिहरूसँग मात्रै भेटघाट होइन, अर्मा अर्मा पर्मा भइराख्ने भनेपछि त मैले जानेको कुरो उता, उता जानेको कुरो त्यतिमा मात्रै सीमित हुन्थ्यो, अरू नयाँ कुरो त थपिँदैन रहेछ नि त।
हजुर हुन्छ।
तर सर आएपछि अरू थपिन्छ, धेरै कुरो जोडिन्छ।
सर आएपछि धेरै कुराको जोडिन्छ। हजुर
त्यस्तो भएको कारणले गर्दाखेरि अब यो सामाजिक विकास भएको कारणले गर्दाखेरि यो भौतिक विकास हुने हो।
हजुर
अनि सामाजिक विकास नै हामीले चाहिँ गलत तरिकाले गरियो भने त भौतिक विकास त हुँदैन नि त। अहिले ठ्याक्कै हर्क साम्पाङले गर्नुभएको चाहिँ र त्यो नदेखेको, त्यसको कति आयतन छ भन्ने पनि थाहा छैन, तर हामीले भयङ्कर गरेको नै सामाजिक विकास हो।
है
सामाजिक विकासको कारणले गर्दाखेरि त्यो अक्करे भिरमा हजारौँ होइन श्रमदाता गइरहेछन् होइन, पार्कहरू निर्माण भइरहेछ होइन।
हजुर पाइप तान्नु आज।
दिदीबहिनीहरूकै कुरो गर्ने भने हाम्रो दिदीबहिनीहरू हिजो पनि यहाँ थुप्रै थिए नि, महिला सङ्घ होइन, महिला सङ्गठन भन्थे, कुनै के भन्थे होइन, थुप्रै थियो नि।
हजुर हजुर
त्यति बेला पनि महिलाहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने होइन, महिला विकास गर्ने भन्ने हिसाबले खोलिएको हो नि त त। तर के चाहिँ विकास गर्ने, दलको मात्रै विकास भएको हो नि त, महिलाहरूलाई त ओझेलमा पारिएको।
दलको मात्रै विकास हो। हो हो
अनि महिलाहरूलाई गलत शिक्षा दिएर अनि महिलाहरूको इम्पावरमेन्ट हुन्छ, महिला सशक्तिकरण हुन्छ त?
हो हुन्छ।
हुँदैन नि।
त्यो गम्भीर गम्भीर यहाँनिर एउटा हजुर
ठाउँ गएर भाषण गर्नु नै महिला सशक्तिकरण हुँदै होइन क्या।
एउटा महिला अगाडि आयो भने हजारौँ महिला पछि छन् नि त, होइन?
तर अहिले चाहिँ, अहिले पनि त ठ्याक्कै त्यस्तै हो, कन्सेप्ट त त्यही नै हो। महिलाहरूलाई चाहिँ अलिकति केही स्पेस दिनुपर्छ भन्ने गर्नु सक्छ भनेर एउटा प्र्याक्टिकल्ली गरेको त हो हर्क साम्पाङले होइन।
हजुर
त्यो चाहिँ जोडिएको कारणले गर्दा सही शिक्षा दिएर जोडिएको हो क्या। अब यसले चाहिँ अन्ततोगत के छ भने नतिजा पनि सही नै आउँदै गएको हो क्या।
हजुर हजुर हजुर
पार्क बनाएर 59 दिनमा रोज गार्डन बनाएर अहिले हेर्नु त त्यहाँ हजारौँ पर्यटकहरू आउँछन् होइन। अस्तिको शनिबार त 68,515, अझ त्यो त बच्चा र वृद्धको त त्यहाँ छुट गरेर हो भनेपछि त्यो सही शिक्षा दिएको को कारणले गर्दाखेरि त्यो सही नतिजा आएको।
पैसा उठ्यो, छुट गरेर।
अनि सही नतिजा आइसकेपछि त्यसले मुलुकको अथवा देशको धरानको होइन एउटा अग्रगामी भन्छ नि विकास दिशा बढेको हो नि त। अनि यो चिज चाहिँ उनीहरूको त डिक्सनरीमै छैन होइन, उनीहरूको डिक्सनरीमा नभएको चिज अब मैले अहिले नेपाली शब्दकोशमा नभएको चिज अहिले मैले यहाँ भन्नु सक्छु त?
अनि कहाँबाट हुन्छ र?
सक्दै सक्दिनँ नि। अनि अब विकास भन्ने चाहिँ होइन उनीहरूको त डिक्सनरीमै छैन होइन।
है
अनि नभइसकेपछि त उनीहरूले त खालि हामीले मान्छे मारेको, हामीले लुटेको चाहिँ विकास हो है भन्ने हो क्या त्यो चाहिँ।
सेटिङ गरेको। हजुर हजुर कन्सेप्ट चाहिँ हजुर
त्यसले गर्दाखेरि त्यो चिज नै जे सिकेको छ त्यही चिज नै बोल्ने हो होइन, भन्ने हो, बुझ्ने हो।
हजुर
अब मैले जति बोले अहिले बोले पनि मैले नयाँ त होइन त, यो समाजबाट सिकेको होइन, मैले भोगेको अनुभव भोगाइ त मैले भनेको हो होइन, नयाँ चिज त मैले भनेको होइन।
एउटा अनुभव भोगाइ हो। हजुर हजुर
अनि म जस्तो नातोले त यति धेरै भोगेको छु होइन, भनेपछि त मभन्दा अग्रजले होइन कति भोग्नु भएको होला होइन भन्ने कुरो हो क्या।
हजुर हजुर
अनि यस्तो छ, त्यसो भएको कारणले त्यो विरोधहरू आइ नै रहन्छन् होइन, स्वाभाविक नै मान्नुपर्छ यसलाई होइन, स्वाभाविकै हो, आउँछ नै होइन। त्यो जे सिकाएको छ त्यो भनेको हो, त्यो भएको स्वाभाविक हो। तर यस्तो चिजमा भ्रष्टाचारी त भ्रष्टाचारी भनेर भन्छन्, आफैले मैले भ्रष्टाचार गरिनँ भन्ने उनीहरूको त लगाएको आरोप त्यत्तिकै त निष्क्रिय भएर गइहाल्छ नि। तर मैले भ्रष्टाचार गरेँ, अब यहाँ त के छ भने गगन थापाले अर्कोलाई भ्रष्टाचारी भन्ने, फेरि अर्कोले फेरि गगन थापालाई भ्रष्टाचारी भन्ने, अनि केपी ओलीले शेरबहादुरलाई भ्रष्टाचारी भन्ने, शेरबहादुरले केपी ओलीले भ्रष्टाचारी, तर उनीहरू कोही अछुत छैन नि। अनि भनेपछि त प्रमाणित आफै गरिरहेछ होइन। अनि त्यो भएको हुनाले उनीहरू चाहिँ भ्रष्टाचारी हो भनेर त्यो हामीले जनताको अदालतले भन्छ, यो चाहिँ भनिरहेछन् होइन।
हामी भन्छौँ है। हजुर
त्यो हुनाले आरोप आउँछ, आरोप समाधान गर्ने, आरोप पुष्टि हुने काम गर्नुहुन्न क्या, मात्र त्यति हो होइन।
सामना गर्दै जाने र हजुर हजुर
त्यो चाहिँ सजग चाहिँ हुने हो क्या, यसले भन्दैछ अलिक हामी सजग हुनुपर्छ भन्ने चाहिँ हुनु पर्यो।
हजुर
फेरि ए यसले भ्रष्टाचार भनेर खाइदिन्छु भनेर लाग्यो भने त फेरि उनीहरूकै कित्तामा गइयो होइन। अब त्यसो भएको हुनाले आरोपहरूको हामीले खण्डन गर्नुको
विकल्प
पनि छैन। अब के भन्नु त, अब लगाइहाल्छन् होइन, नगर्नु नै उत्तम उपाय हो होइन। त्यो भएर अब हुँदैन। हर्क साम्पाङ भइजेलसम्म हर्क साम्पाङले हाम्रो शिर उच्च राख्नुहुन्छ, यो चाहिँ यसमा चाहिँ एकदम हामी 100% छौँ होइन।
उच्च राख्नुहुन्छ।
बाँकी कुरो भनेको त अब त्यो समयले अब के हुन्छ कसो हुन्छ होइन, विकास कति हुन्छ भनेको त अब त्यो समयपछि आउने कुरो हुन् होइन। त्यति भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद है।